Hello everyone, welcome welcome back to my YouTube channel. के छ साथीहरू खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आराममा नै छु। आजको हाम्रो दिन भनेको चाहिँ एकदमै चिसो चिसो हावा लागेछ, घाम पनि लागेछ लाग्न त, तर चिसो चिसो हावा लागेछ। तपाईँहरूकोतिर के छ कस्तो छ कमेन्ट गर्न नबिर्सनु होला साथीहरू। आजको न्यू डे फेरि पनि म उपस्थित भइसकेको छु हजुरहरूको सामने। अनि के छ खबरहरू, के छ, कहाँ कस्तो छ, हजुरहरूकोतिर के कस्तो भइरहेको छ, आजभोलि के काम भइरहेको छ कमेन्ट गर्न नबिर्सनु होला। हाम्रोतिर चाहिँ तोरी पाकेको छ, अहिले चाहिँ खेतमा तोरी लटरम्मै पाकेर तोरीहरू निकाल्ने, अब के अरे भारी बनाउने राख्ने काम भइरहेछ। हाम्रो चाहिँ तोरी गोडेर उठाएर पनि सकिसक्यो, अब थेसर लगाउनु मात्रै बाँकी छ साथीहरू। एक मुष्टमा अब सबै अलिअलि पाक्नु कोही कोही बाँकी थियो, त्यही भएर एक मुष्टमा अब उ गऱ्यो भने अनि थेसर लाउने भनेर बसेका छौँ। अनि साथीहरू आजको दिन चाहिँ मेरो एकदमै मेरो भन्दा पनि मेरो प्राणभन्दा पनि प्यारो मेरो मुटुको एकदम स्पेसल डे हो साथीहरू। आज चाहिँ मेरो छोरोको फर्स्ट बर्थडे हो। फर्स्ट बर्थडे भएको हुनाले सबैजनाले धेरै धेरै विस गरिदिनु होला। मेरो छोरालाई धेरै धेरै माया अनि धेरै धेरै विसेसहरू दिनुहोला र मेरो छोरालाई ह्याप्पी बर्थडे टु you भन्न नबिर्सनु होला। मेरो छोराको पहिलो बर्थडे हो साथीहरू। अनि म चाहिँ अब के अरे त्यस्तो खासै ठुलो स्पेसल त केही बनाउने त सोच त थिएन, तर सानोतिनो त्यही यसो फ्यामिली मात्रै बसेर गेट टुगेदर गरौँ अनि बाबुलाई एउटा केक ल्याएर केक काटिदिउँ भन्ने मेरो प्लान छ। त्यही पनि मलाई फेरि चोकमा जानुपर्ने काम छ। चोकमा गएपछि किनभने अलि सागसब्जीहरू पनि लिन छ, फलफुल पनि ल्याउन छ, त्यही भएर अरू तरकारी सरकारी के चाहिन्छ आज के खाने भनेर त्यही भएर ल्याउन छ। त्यही भएर म चाहिँ अहिले तरकारी जान लागेको छु चोकतिर साथीहरू। अनि आएपछि फेरि पकाउने यताउता गर्दा काम गर्न ठिक्क छ, त्यही भएर अहिले हिँड्यो भने ठिक्क टाइममा आइन्छ अनि साँझको लागि ठिक्क हुन्छ भनेर मलाई फेरि अब त्यस्तो पाहुना पात त हुनुहुन्न, घरकै हुनुहुन्छ, त्यही पनि उहाँहरू नगर्दै आफूले पकाएर पाहुना पात नआउँदै पकाएर भ्याएर ट्याक्क रेडी बनायो भने आनन्द लाग्छ। अनि त्यही अनुसारले काम पनि मजाले गर्नलाई आनन्द हुन्छ। नत्र भने मलाई त्यो पाहुना आइसकेपछि काम गर्न हतार पतार झन् झ्याउ हुन्छ कि, त्योभन्दा पहिले रेडी भएर टक्क बनाएपछि अनि जति बेला जसरी जे जस्तो गरे पनि आफूले सोचे जस्तो गर्न भ्याइन्छ। त्यही भएर म आज अहिले चाहिँ म चोकमा जाँदैछु। अब म बाटोमा भिडियो पनि बनाउन साथीहरू, आज चाहिँ फोनै राखेर जान्छु, एकैचोटि आइसकेपछि मैले भिडियो बनाउने छु। अनि के भन्छ अरे आएर अब काम धेरै नै हुन्छ, अब के हुन्छ र भिडियो त त्यस्तो खासै ठुलो केही होइन, त्यही पनि अलिअलि क्लिपहरू हजुरलाई राख्नेछु, हेर्नुहोला र मेरो छोराको बर्थडे विस गर्नुहोला सबैजनाले है त। म चाहिँ साथीहरू भर्खर आएँ, अब चाहिँ म रेडी हुँदैछु किनकि आफ्नो काम गर्न म चाहिँ एकदमै हतार हतारमा छु। अब काम रफ्तारमा गर्नुपर्ने हुन्छ, रफ्तारमा काम चाहिँ मैले गर्दैछु। अब यहाँ चाहिँ मलमाल पालेर आजको हाम्रो खाना चाहिँ अचारको लागि आलु बसालेको छु अनि भात बसाल्नु पर्ला, राइस कुकरमा भात बसाल्छु। अनि छ हाम्रो यहाँ फिस, फिसलाई मोल्दैछु फिस। त्यसपछि छ यहाँ चिकन, चिकन र फिस खानेकुरा भयो हाम्रो चाहिँ। छिटो छिटो लाग्यो। अब चाहिँ मैले हुन्छ। म चाहिँ अब साथीहरू बर्थडेको लागि हल्का अलिअलि तयारी, आलु केलाउँदैछु, आलु पाक्यो, उता चाहिँ माछालाई फ्राई हुँदैछ अनि भात पकाउनु छ, चिकन पकाउनु छ। साथीहरू अलिअलि तयारी गर्दैछु, त्यस्तो खासै ठुलो गरौँ भन्ने त केही होइन, त्यो पनि अलिअलि बाबुको पहिलो बर्थडे हो, यत्तिकै किन गर्ने। अब एक वर्ष भन्ने कुरो सधैँभरि पुग्दैन नि त, पुग्छ 2 वर्ष पुग्छ, 3 वर्ष पुग्छ, तर एक वर्ष त अब पुग्दैन नि भनेर यसो अलिअलि गरौँ भनेको मात्रै, त्यस्तो खासै ठुलो धमाका पुरै गरेर मनाउँदैन, जे छ जस्तो छ त्यस्तैमा खुसी हुनपर्छ भनेर हामी चाहिँ अहिलेको लागि यति नै।
सिम्पल तरिकाले मनाउने मात्रै निधो गरियो। घर परिवार पनि सबै एकै ठाउँमा भइएन, सबै समय परिस्थितिले टाढा भयो, टाढा हुनुहुन्छ। सबैजनालाई हामीले धेरै धेरै सम्झेका छौँ। अनि टाढा रहे पनि हामीले हजुरहरूलाई साँझ बर्थडेको प्रोग्राममा यसो टाइम मिलेसम्म हल्का देखाउनेछौँ। हजुरहरू पनि धैर्यतापूर्वक हेरिदिनु होला। अहिले चाहिँ कति 3 बजिसक्यो। म चाहिँ अहिलेबाट अब रेडी भएपछि ठ्याक्क हुन्छ। अहिले फेरि बेलुन फुल्ल अलिअलि त्यस्तो डेकोरेसन पनि बेसरी होइन, बेलुन फुलाउनु पर्ला। अनि बेलुनहरू त्यो अनि ह्याप्पी बर्थडे लेखेको त्यो छ, त्यो पनि फुलाएर टाँस्नु पर्छ त। चिया त चिसो भइसकेको छ। यसो गरी उसो गरी कपमा सेलाइहाल्छ। किन टाँस्नु पर्ने काम हुन्छ, त्यही भएर छिटो छिटो काम सक्न पर्यो भनिरहेको छु मैले चाहिँ। बाबु चाहिँ यहाँ ए ए गरिरहेको छिन्। बुवालाई मलाई डुलाउ भन्छन्, खालि डुलाउ त डुलाउ, डुलाउ त डुलाउ हो बाबुको चाहिँ। ल म चाहिँ अब खानाहरू सबै बनाइसकेपछि देखाउने छु। साथीहरू, म चाहिँ पकाउँदैछु अलरेडी, आधा आधा पाकिसक्यो, अब पुरा रूपमा पाक्न बाँकी छ। मैले चाहिँ के के गरेँ भन्दाखेरि यहाँ चाहिँ राइस कुकरमा माम पाक्दैछ, यो चाहिँ प्राउन पुऱ्याइसकेँ, पुऱ्याएर राखिसकेँ। यहाँ चाहिँ माछाको रस पाक्दैछ, यता चाहिँ चिकन पाक्दैछ है त। अनि यहाँ चाहिँ माछा फ्राईवाला रोस्ट फिस फ्राई। अनि हाम्रो आजको स्पेसल हाम्रो यो आलुको अचार भन्ने त होइन, तर अचार भनौँ अब यसरी बनाएपछि, तर अचार चाहिँ यसको नाम चाहिँ अचार होइन। मैले चाहिँ आज आलुको चोखा बनाएको छु कि चोखा। ल हेर्नु त, वा, यसलाई भन्छ आलुको चोखा, मेरो फेभरेट हो साथीहरू। अनि अरू चाहिँ पकाउँदैछु, अलमोस्ट रेडी हुँदैछ। अनि मेरो छोराको बर्थडेको केक म देखाउँछु हजुरहरूलाई कस्तो लाग्छ। मैले चाहिँ यो फ्रिजमा राखेको छु साथीहरू। ल हेर्नुहोस् है कति राम्रो छ मेरो छोराको केक। कस्तो माथिको फुल चाहिँ ल्याउने बेलामा ऊ यति ढकेछ र त त्यो फुलै भएछ कि थोरै। हेर्नु त कस्तो लाग्यो मेरो छोराको केक। ह्याप्पी बर्थडे छोरा मोटु भनेर। छोरा भनेको चोरा भएछ, किनकि CHO चो हुन्छ, CHH मात्रै छो हुन्छ। दाइले मिस्टेक गरिदिनु भएछ। यही हो साथीहरू, केक कस्तो छ कमेन्ट गर्नुहोला। मलाई चाहिँ मन पर्यो। मैले चाहिँ यस्तै मन लागेरै भनेको, यो रेड र ब्ल्याक कम्बिनेसनमा। यो तलको चाहिँ स्ट्रबेरी हो, माथिको चाहिँ चक्लेट। कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोला। मलाई चाहिँ एकदम मन पर्यो, हिजो अर्डर गरेको ल्याइदिनु भयो। अनि मेरो छोरा चाहिँ अहिले ठिक्क टाइम यति बेला सुत्ने टाइममा सुत्दैछ। अहिले केक काट्ने बेला पनि ठ्याक्कै उठ्छिन्। टाइमिङ चाहिँ राम्रै भइरहेछ भनौँ। अहिले चाहिँ सुत्दैछ। अहिले मेरो त यहाँ हात के भयो के भयो, भर्खर चोकमा जाने बेलामा सडक्क सड्के जस्तो मान्थे, के भयो के भयो साथीहरू। अरू चाहिँ त्यस्तै हो, त्यस्तोहरू खासै स्पेसल छैन। अब हल्का यो पकाएर भ्याउँछु अनि बेलुनहरू फुलाउँछु। अनि त्यो ह्याप्पी बर्थडे लेखेको त्यो ट्याक्क भित्तामा चप्काउँछु ह्याप्पी बर्थडे लेखेकोवाला। अनि त्यसपछि रेडी हुन्छ है त, हेर्दै गर्नुहोला।
अलि ठुलो फुल्छ। हामीमा यी माइजू भान्जा चाहिँ हामी बेलुन फुलाउने तयारीमा छौँ। के भयो र? कस्तो चिच्यायो त फेरि त्यो भँदैछ रुनी गरेर। अलि फुपूको फेरि सानो छ कि बोली, त्यही भएर त होला के भँदै यहाँ।
Orange, I for iron.
हाम्रो यहाँ बर्थडेको अलिअलि तयारी हुँदैछ। यहाँ ह्याप्पी बर्थडे टङ्गाउनलाई शासन भएको छ हाम्रो यहाँ भिनाजुको र मेरो। भयो।
यहाँ चाहिँ सर्व बर्थडे।
यति गर्दै उताको काटिदिउँ।
माथि राख्ने कि
त्यो बर्थडे त आउन धेरै राखेको क्या त्यहाँ नि
Mommy, happy birthday, my cake.
कहाँ हो?
अनि यहाँ राख्नु, त्यो राख्नु, अनि रसी धागो धागो बाँधिनुहुन्छ न।
यतिमा कहाँ हुन्छ?
Mommy, mommy, happy birthday.
धेरै माथि भयो।
म यताबाट गरिदिन्छु।
टोपी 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 टोपी।
माइजू कोक ल्या।
जानु, कोक खाने हो र? भ्लग बनाइरहनु भएको छ, कोक ल्याउनु भन्नुहुन्छ।
म त आमालाई भनेर कोक ल्याउन भन्छु।
हो र? त्यसो अहिले जानु।
ल, ल, ल। ठिक्क गरेर अनि बाटेर अनि त्यसमा
यति हुन्छ, यति हुन्छ। अलि नजिक भयो, अलि थोरै तान्नु त।
माइजू फोटो निकाल्नु के बल्ल त राम्रो हुन्छ। सिग्मा सिग्मा आज।
अटाउँछ कि त्यसमा पुग्छ कि पुग्दैन? हुन्छ, मुनि तान्नु कि थोरै।
मैले अघि नै देखा।
हो र? अनि भ्लग गराउने मान्छे त बोल्ने होला न, बोल्नुहोस्। हामीले यहाँ यस्तो यस्तो गर्दैछौँ भन्नुहोस्।
मलाई त भन्न चाहिँ आउन।
मम्मी पुरा चुप्प लाग्नु भएको छ त, पुरा लाटी हो क्या के भन्नु भएको छ त मम्मी त। ल भयो भयो, राख्नु। Ready for birthday. मेरो बेबी चाहिँ बर्थडेको लागि रेडी भइसके। मेरो बर्थडे हो भन। म बर्थडेको लागि रेडी भइसकेँ। हजुर, अनि यही राखिदिन्छु नि भिडियो फेरि।
खै अहिले म काटिदिन्छु, म काटिदिन्छु।
यही राखिदिन्छु नि।
काटिदिन्छु नि, काटिदिन्छु भने अहिले त्यो नसक्ने, अहिले के खानु पाउन्न कि अहिले।
केक त्यत्रो केक खाने भनेर मैले दुई तलाको केक ल्याइदिएछु, मैले दिन्न कसैलाई।
केक फाल्छ क्या अहिले, केक खान लाग्यो, फाल्छ अहिले।
ए बर्थडे बोय यहाँ आनन्दले आफ्नो फेभरेट गीत हेर्दै हुनुहुन्छ उता।
पोक छ अहिले।
ए।
तिमी त्यसो नगर।
ए बर्थडे बोय यस्तो हुनुहुन्छ, डेकोरेसन यस्तो भइरहेछ। ऊ त्यो बस्या मान्छे को म चिन्दैन, को?
ए भयो भयो।
हँ, बस्ने त हो? को बस्ने त हो र यस्तो? मैले चिन्दैन, को मान्छे हो? हँ, ल।
भकारो फाल्छ। फाल्छ।
अहिले।
त्यहाँ पानी पोखिन्छ न त।
कतिको त्यो?
हो?
कतिको?
कुन?
आधा किलो र?
आधा किलो त हुन्न कि?
आधा किलो धेरै होला नि।
किलो भन्छन् र।
एक पाउ के भन्ने चाहिँ त्यसलाई उसलाई।
ऊ के अरे 45 रुपियाँ कि कति, एक पाउ होला, पाउ हुन्न त्यो।
45 रुपियाँ?
अँ।
होइन कि त्यो के भने?
ए के भने तपाईँले? केक 1300को। त्यो त कति एक पाउभन्दा बढी होला।
एक पाउ त अर्को सानो हुन्छ कि उफ्रा।
अँ, के?
आधा किलो होला नि।
आधा किलो पनि दिएछ क्या।
1 किलो अँ होला।
काले झुमरिया।
मुनि ठुलो हुन्छ क्या मुनि एकान पकाउने त मुनि ठुलो छ तर।
अँ।
दुईटा 500 अनि तिनटा 100।
आइदिने।
हो, रिमा दिदी आउनुभयो। ल, मेरो भ्लगमा स्वागत छ रिमा दिदी।
रिमा दिदी।
कस्तो राम्री भएर आएको राति राति फेरि नक्कल पारेर।
सानो पर्जुन केसीको बर्थडेमा स्वागत छ।
अँ, भिनाजु आउनुहुन्छ।
ल, म त्यहाँ आइहाल्छु।
ल,
आइहाल्यो नि।
आउला भन्नु त आइहाल्छ।
फेरि बोलाइ नि भरे मान्छे ठोकुसी त फेरि त नआए फर्केर।
म आउँदा सुरु नगरी।
अँ, म त गर्ने हो।
चाँडै आएछ नि।
त हाम्रो अर्को मान्छे नै मलाई बाल। ल ल, यिनको गाउँले पारा फेभरेट, यिनको गाउँले पारा भएपछि अरू केही चाहिन्न, आनन्द छ कि। त्यो ओइलीबाट हो र फेरि रुच्या उहिलेबाट।
जतिखेर पनि हेर्छु क्या त। आँखा झिम्लो नपारेको हेर्थ्यो, यो सक्यो भने फेरि हेर्दैन। हो त, रिमोट ल्याएपछि यसो गर्छ, यसो गर्छ।
ए कोही आइज आएको भित्र।
आऊ भित्र परी र रिदम। ओ my God, दुई भाना त कस्तो ट्विन्स ड्रेस लाएर कति राम्रो भएर आएकान् हाम्रो पाहुनाहरू। आउनुहोस् कि बस्नुहोस्।
पर्जुनका दादा दिदी।
के छ त्यो चिसो छ क्या आमा?
फर्काएर हुन्छ क्या त।
पानी घोप्टा आउनु भएको कुन लर्किनु अँ उ त्यसमा बस्नुहुन्छ कि त्यो बस्छन् कि।
फेरि लोर्किन वहीँ बस्नु।
यिनी दुईजना।
ल, यहाँ नाच्ने कार्यक्रम चलिरहेछ। ल, यिनी चाहिँ हाम्रो सियानी बस्ने धुन त्यो नाच फेरि त्यस्तै हो उहाँको।
हात बनाउ न।
हात राम्रोसँग बनाउनु न। यहाँ चाहिँ दर्शकहरू हुनुहुन्छ। हाई भन्नुहोस् रिदम सर। हाई गर्छिन् भाइ यिन त रिदम सरले त।
माइती नाच न। बस बस
ल, अलि राम्रोसँग।
बस।
म
आहा, उठ्यो, बस्यो, नाच्यो, सुत्यो सुत्यो, खै त सुत्यो, सुत्यो, बस्यो, बस्दै बस्दिनन्। बस के सानी, बसेर। अँ हो, त्यहाँ बसेर नाचौ तिमीहरू पनि।
त्यहाँ अहिले लगेर जानुहुन्छ फेरि।
भिडियो गर्दैछु के म त।
त्यसरी लाउँदो के बन्दी अलि राम्रो।
अँ,
सबैले देखा, सबैले देखा।
यहाँ हुनुहुन्छ दिदीको भदै।
भिडियो कल गर्नु न दाइहरूले उसमा इमोमा
आम
फोटो खिच्दै ल।
Happy birthday to you,
Happy birthday to माथि
ल ल ल, happy birthday to you भन।
happy birthday to you, happy birthday, happy birthday. तपाईँ बस्नु के?
भन् के अनि बोल।
यिनीहरू के भन्ने मैले, म तिमीले जस्तो आजको पहिलो जन्मदिन हाम्रो छोराको जेउस रमाइलो चाहिँ भयो नि।
फोटो होइन, भिडियो। रमाइलो भयो। ल ल ल, हाम्रो बर्थडे चाहिँ सम्पन्न भइसकेको छ। अब चाहिँ हामीले केक खाने कार्यक्रम भइरहेछ। यी यता दुई दुईवटा हातमा मोबाइल छोपेर देखाउँदै हुनुहुन्छ। उता हाम्रो फुपाजु हुनुहुन्छ, यता हाम्रो बर्थडे बोय हुनुहुन्छ। बर्थडे बोय यहाँ एकदम बिजी हुनुहुन्छ।
हेलो,
बर्थडे बोयको यस्तो छ। अनि हामी यता हेर, ओए, बर्थडे बोय बिजी हुनुहुन्छ, यता हेर त, उता हेर न।
भन्ने है।
फुल खाएको।
अनि यता फेरि हाम्रो बहिनीले यो गत्ता के को लागि तोडेको कमेन्ट गर्न सक्नुहुन्छ। यो केक खानलाई हो। यो सबरीमा बहिनी केक खानलाई यसरी।
अब त्यो मम्मी पुरा भ्लगमा बिजी हो, बर्थडे बोयले यहाँ।
ए रिमा बहिनी, कस्तो राम्रो गत्ता तोडी कि त। यो केक खानको लागि हो, भाँडा माझ्न फेरि कसले माझ्ने, त्यही भएर हाम्रो आइडिया। ल
यहाँ छोराले फुल खानु, मम्मी पुरा भिडियोमा व्यस्त हो।
खाना दिनु। केटाहरूको टोली उता छ, केटीहरूको टोली यता, पुरुषको टोली फेरि यता। म यता सिङ्गल मदर बस्नु लाग्छ।
ल, हाम्रो चाहिँ यहाँ खानपिनको कार्यक्रम भइरहेछ। यी यो ग्रुपहरू चारवटा। यी हाम्रो प्यारी बहिनीले खाना खाँदैछिन्। यता हाम्रो चेलीबेटीले खाना खाँदै हुनुहुन्छ। बिचमा ऊ डनले त्यो मागेको मागे हुनुहुन्छ। अनि त्यसपछि मेरो पालो। ऊ। अनि त साथीहरू, आजको हाम्रो बेबीको फर्स्ट बर्थडे चाहिँ सकियो। अब चाहिँ हामी खानपिन गरेर सबै सकिसक्यौँ। अनि यिनलाई नुनु गराउन खोजेको, यिनी नुनु पनि गर्दैनन्। र आजको दिन छोटो मिठो भए पनि रमाइलो भयो। बाबुको बर्थडे सेलिब्रेट गरियो। सबैजनाले धेरै धेरै विस गरिदिनु होला। मेरो बेबीलाई धेरै धेरै विस गर्नुहोला र गड ब्लेस हिम भन्नु पनि होला है त। अनि आजको भिडियो यति नै भयो र फेरि पनि अब नयाँ दिन नयाँ भिडियोको साथ फेरि पनि उपस्थित हुनेछु भन्दै आजको लागि हामी आमा छोरा बाई बाई हुन चाहन्छौँ। Bye bye everyone, good night.